प्रभु येशू ख्रीष्ट नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामीले सुन्दर बिहान पाएका छौँ र यो बिहानी वचन बोल्ने मौका दिनुभएको लागि आदरणीय गुरुबा गुरुआमा साथै साथीलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको वचनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामीले विगतका केही महिनाहरूबाट नै हामीले याकुबको पुस्तकबाट विभिन्न किसिमका खण्डहरूबाट हामीले एक अध्यायबाट पुस्तक परिचयदेखि लिएर हामीले 5 अध्यायको हामी अन्तिम अन्तिम खण्डहरूमा आइपुगेका छौँ। योभन्दा अगाडि पनि हामीले प्रार्थनाको विषयमा हेरिरहेका थियौँ भने आज पनि हामी शक्तिशाली र प्रभावकारी प्रार्थनाको विषयमा हेर्न लागिरहेका छौँ। याकुबको पुस्तक 5 अध्यायको 17 र 18 पदलाई लिइकन तपाईँहरूको बिचमा वचन भन्न लागिरहेको छु। तपाईँहरूसँग पनि बाइबल छ भने खोल्न सक्नुहुनेछ। याकुबको पुस्तक 5 अध्यायको 17 र 18 पदमा यसो लेखिएको छ, एलिया पनि हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशमा वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यहाँनिर आज हामीले शक्तिशाली तथा प्रभावकारी प्रार्थनाको एउटा नमुना हेर्न लागिरहेका छौँ एलियाको जीवनीबाट। अनि एलिया कस्तो खालको व्यक्ति थिए, किन त्यो समयमा परमेश्वरले पानी रोक्नको लागि एलियासँग बोल्नुभयो भन्ने विषयमा आज हामी हेर्न लागिरहेका छौँ। तपाईँहरूसँग यो याकुबको पुस्तकलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँले पहिलो राजाको पुस्तकलाई अथवा अगाडिको इतिहास चाहिँ जान्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ एलियाको बारेमा हामी थाहा पाउन सक्छौँ। मैले एलियाको बारेमा हेर्दै थिएँ। एलियाको बारेमा हेर्दै गर्दाखेरि त्योभन्दा अगाडिको थोरै इतिहास हामीले जान्नुपर्ने आवश्यक रहेछ। अनि त्यहाँनिर चाहिँ राजाको समयमा विभिन्न किसिमका राजाहरू हुँदै राज्य गरिरहेका थिए। त्यो गर्ने क्रममा चाहिँ ओम्री राजाको समय जब आयो, तपाईँले पहिलो राजाको पुस्तक 16 अध्यायको 25 देखि 26 हेर्नुभयो भने ओम्री राजाले चाहिँ परमप्रभुको दृष्टि पुरा खराब थियो त्यही गरे। अनि आफूभन्दा अघिका राजाहरूले भन्दा अझ बढी पाप गरे। तिनी नाताबका छोरा यारोबामका सारा चाल र उनका पापमा चले, जुन पापले गर्दा इजरायललाई गर्न लागेका थिए र जसले गर्दा तिनीहरूलाई घिनलाग्दा मूर्तिहरूद्वारा परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएका थिए। यहाँनिर चाहिँ ओम्री राजाले चाहिँ परमेश्वरको दृष्टिमा खराब काम गरे, जसको कारणले गर्दाखेरि परमेश्वरलाई रिस उठाएको कुरा चाहिँ हामी पाउँछौँ। त्यस लगतै पनि फेरि अर्को राजा भएका छन्, उनका छोरा आहाब राजा। आहाब राजाले पनि हामी हेर्छौँ भनेदेखि आहाब राजाले पनि यही 16 अध्यायको 31 देखि 33 सम्म हेऱ्यौँ भने त्यहाँ पनि पाउँछौँ कि नाताबका छोरा आरोरामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एतालका छोरी इजबेललाई पनि विवाह गरे। यहाँनिर इजबेलसँग आहाब राजाले विवाह गरेको छ र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। समरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। आहाबले अशेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इजरायलका सबैभन्दा बढी परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउने काम गरे। यहाँनिर चाहिँ हामी हेऱ्यौँ भने दुईवटा राजाले, योभन्दा अगाडिका राजाहरूले पनि अनि रिस परमेश्वरको विरुद्धमा कार्यहरू गरिरहेका छन् भने यहाँनिर चाहिँ जो दुईजना राजाहरूले चाहिँ बढी यहाँनिर परमेश्वरको दृष्टिमा चाहिँ खराब कार्यहरू गरे, जसको कारणले गर्दाखेरि अनि त्यहाँनिर चाहिँ एलियालाई परमेश्वरले चलाउन सुरु गर्नुभयो। अनि एलिया अनि अगमवक्तालाई चाहिँ यहाँनिर परमेश्वरले भन्नुभएको छ। पहिलो राजाको पुस्तक 17 अध्यायको 1 पदमा हेऱ्यौँ भने जब गिलादको तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको म सेवा गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि नै न त शीत पर्नेछ न त पानी पर्नेछ। अनि यहाँनिर चाहिँ जब परमेश्वरको विरुद्धमा त्यहाँका राजाहरू खडा भए अनि मानिसहरू परमेश्वरको विरुद्धमा खडा भइरहेको, इजरायलीहरू चाहिँ परमेश्वरको विरुद्धमा खडा भइरहेको अवस्थामा चाहिँ अनि परमप्रभु परमेश्वरले चाहिँ अनि एलिया अगमवक्ताद्वारा यी कुरा चाहिँ बोल्नु भएको छ। अनि राजा आहाबको अगाडि गएर यहाँनिर भनेको छ कि अनि उनले भनेका छन् कि परमप्रभु इजरायलका परमेश्वर जसको म सेवा गर्दछु अनि उहाँको नाउँमा शपथ खाएर भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न त पानी नै पर्नेछ। यहाँनिर चाहिँ परमेश्वरसँग अनि एलियाले जुन कुरा परमेश्वरले यहाँ भन्न लगाउनु भएको छ अनि एलियाको यहाँनिर चाहिँ भविष्यवाणी गरेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यस लगतै चाहिँ अनि त्यो समयमा धेरै पानी नपरेको कारणले गर्दा अनिकाल खडेरीको समयहरू आएको घटना चाहिँ हामीले 17 अध्यायदेखि 19 अध्यायसम्म हेऱ्यौँ भने त्यहाँनिर चाहिँ अझै एलियाको बारेमा, जीवनीको बारेमा हामी प्रष्ट रूपमा सिक्न सक्दछौँ। जब आहाब राजाकोमा एलियाले पानी नपर्ने कुरा बताइसकेपछि अनि एलिया चाहिँ एउटा खोल्साको किनारामा गएर बसेको कुरा पनि हामी बाइबलमा पाउँदछौँ। परमेश्वरले जे भन्नुभयो, परमेश्वरले भन्नुभयो अनुसार नै अनि एलियाले गरेको कारणले गर्दाखेरि खोल्साको छेउमा गएर जब बसे त्यहाँनिर चाहिँ कागले खानेकुराहरू रोटी ल्याइदिएको, मासु ल्याइदिएको कुरा चाहिँ हामी पाउँछौँ र त्यो खोल्साको छेउमा बसेर चाहिँ खोल्साको पानीहरू चाहिँ पिएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यस लगतै चाहिँ अनि एलिया एउटा सारपातको विधवाकोमा गएको हामी पाउँदछौँ। त्यो पनि एउटा रोचक घटना छ। तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ उनीहरूको अन्तिम समय थियो विधवाको र अनि त्यो छोराले चाहिँ उनीहरूसँग भएका खानेकुरा अथवा पिठोबाट एउटा रोटी बनाएर खाएर मर्ने उनीहरूले इच्छा गरिरहेका थिए। त्यो घरमा पुगेर अनि एलियाले रोटी मागेको छ। अनि अझै भन्नुपर्दाखेरि चाहिँ रिक्वेस्ट गरेको छैन, हपारेर मलाई ल्याऊ, मलाई चाहिँ खाना देऊ भन्ने कुरा चाहिँ गरेको हामी पाउँदछौँ। अनि जब विधवाले चाहिँ त्यहाँनिर एलियालाई रोटी दिइसकेपछि अनि एलियाले चाहिँ त्यहाँनिर आशिष दिएको कुरा चाहिँ हामी पहिलो राजाको पुस्तक 17 अध्यायको 14 हेऱ्यो भने हामी पाउँछौँ। किनभने परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। यहाँनिर चाहिँ पानी नपरुन्जेलसम्मको लागि एलिया अगमवक्ताले अनि यहाँनिर चाहिँ आशिष दिएको कुरा पाउँछौँ। अनि त्यो पिठो चाहिँ भाँडामा पिठो र उनीहरूको तेल राख्ने ढुङ्ग्रोमा चाहिँ तेल नसकेको कुरा पनि हामी पाउँदछौँ। अनि केही समय पछाडि फेरि त्यो बिरामी भएको अवस्थामा, विधवाको छोरा बिरामी भएको अवस्थामा पनि 20 पदमा हामी हेऱ्यौँ भने पाउँछौँ। अनि त्यहाँनिर चाहिँ मानिसहरू रोइरहेको कुरा, अनि उनीहरू चाहिँ अब त्यो बालकले चाहिँ त्यो छोराले सास फेर्न छोड्यो भन्ने कुरा हामी पाउँछौँ। अनि त्यो समयमा चाहिँ अनि त्यो एलियालाई चाहिँ विधवाले भनेको कुरा चाहिँ हामीले के पाप गरेका थियौँ, हाम्रो पापलाई सम्झाएर मेरो छोरालाई मार्न किन आएको हो भनेर त्यहाँनिर प्रश्नहरू गरेको कुरा पनि हामी पाउँदछौँ। जब एलियाले चाहिँ यी सबै कुरा सुनिसकेपछि अनि त्यो बालकलाई चाहिँ आफ्नो हातमा लिएर अनि माथिल्लो कोठामा जब लगे र तिनीमाथि अनि तिनलाई चाहिँ एउटा ओछ्यानमा राखेर 20 पदमा हामी हेऱ्यौँ भने पाउँछौँ। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, जे के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो भनेर प्रश्न गरेको कुरा पनि हामी पाउँछौँ परमेश्वरमा। त्यस पछाडि चाहिँ उनले तब तिनी तीनपल्ट त्यस बालकमाथि लमटन्न पस्रेर परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। यहाँनिर प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। जब उनले प्रार्थना गर्दछ त्यो बालकको अनि जीवन फर्केको छ। परमप्रभु परमेश्वरले एलियाले गरेको प्रार्थना सुन्नुभएको छ अनि बालक चाहिँ बाँचेको घटना चाहिँ हामी पाउँछौँ। किन बाइबलमा उल्लेख गरिएको छ अनि एलियाको बारेमा, किन नयाँ करारमा पनि आएर एलियाको नाम आउँछ भन्दाखेरि उनले चाहिँ जुन समयमा प्रार्थना गरेका थिए त्यो प्रार्थना चाहिँ प्रभावकारी र शक्तिशाली भएको कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। अनि त्यस लगत्तै चाहिँ उनी परमेश्वरले जुन जुन ठाउँमा जानको लागि परमेश्वरले भन्नुभयो त्यही त्यही ठाउँमा गएर लुकेर बसिरहेका थिए। जब 18 अध्यायको अनि 17-18 मा हामी आउँदाखेरि 16 पदमा आउँदाखेरि चाहिँ फेरि अनि परमेश्वरले चाहिँ अनि त्यहाँनिर भेट्नलाई अनि आहाब राजालाई भेट्न पठाएको कुरा हामी पाउँदछौँ। अनि त्यस लगत्तै चाहिँ आहाब राजासँग भेट भएको छ। हामी 18 अध्यायको 16 पदमा जब हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर ओबदिया आहाबलाई भेट्न गए र तिनलाई भनिदिए कि आहाब एलियालाई भेट गर्न गए। जब आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने, इजरायलमा कष्ट दिने तिमी नै हौ। अनि राजा आहाबले चाहिँ एलियालाई भनेका छन् कि यत्रो धेरै इजरायलमा कष्ट दिने, अनिकाल ल्याउने, खडेरी ल्याउने तिमी नै, तिम्रो वचनले गर्दाखेरि, तिमीले भनेको कुराले गर्दाखेरि हामीले यो कष्ट भोग्नु पर्यो, खडेरी 3 वर्षसम्मको खडेरी भोग्नु पर्यो भन्ने कुरा चाहिँ अनि राजा आहाबले गरेका छन्। अनि त्यति बेला चाहिँ अनि एलियाले जवाफ दिएर भनेका छन् कि इजरायलमा कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो। तपाईँ परमप्रभुका आज्ञा त्यागी बाल देवताको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस्। अनि बालका ती 450 अगमवक्ता र अश्शूरका 400 अगमवक्ता जसले इजरायलको टेबलबाट बसेर खाने गर्दछन् ती पनि ल्याएर आउनुहोस्। यहाँनिर चाहिँ ठुलो चुनौती चाहिँ आहाब राजालाई दिएका छन्। अनि एलिया चाहिँ उनी एक्लै छन् र अनि आहाब राजासँग चाहिँ त्यहाँनिर 450 जना र अरू 400 जना गर्दाखेरि 850 जना अनि अगमवक्ताहरूलाई अनि कर्मेल डाँडामा भेट गर्नको लागि चुनौती दिएका छन्। उनीहरूले चाहिँ आफ्ना मानिसहरूलाई त्यहाँनिर सबै इजरायली मानिसहरूलाई चाहिँ बोलाएका छन्। बोलाउनको लागि भनेका छन् कि सबैलाई बोलाउनुहोस्, इजरायल जाति सबैलाई बोलाउनुहोस् अनि हामी कर्मेल डाँडामा बस्नेछौँ। तपाईँको सबै अनि जति पनि पुजारीहरू हुनुहुन्छ, अगमवक्ताहरू हुनुहुन्छ, ती सबै अगमवक्ताहरूलाई चाहिँ त्यहाँनिर चुनौती दिएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यहाँनिर भएको घटना चाहिँ हामी सबैजनालाई थाहा छ। अनि त्यहाँ एउटा उनीहरूको राजाका अगमवक्ता राजाका पुजारीहरूले त्यहाँनिर चाहिँ बलि चढाएको कुरा चाहिँ हामी पाउँदछौँ। जुन कुरा चाहिँ उनीहरूले साँझ नपरुन्जेलसम्म उनीहरूले विभिन्न बजाउने बाजाहरू बजाएर उनीहरूले आफ्नो देवतालाई, बाल देवतालाई पुकारेका छन्। त्यो बाल देवताले केही पनि नसुनेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि जब मध्य दिन भइसक्यो, मध्य दिन भइसकेपछि चाहिँ अनि एलियाले मध्य दिन बितिसकेपछि साँझको समय हुन लाग्दै गर्दाखेरि चाहिँ अनि एलिया अगमवक्ताले चाहिँ त्यहाँनिर एउटा वेदी बनाएका छन् र वेदी बनाउँदै गर्दाखेरि त्यो वेदीमा पानी हाल्न लगाएका छन्। पानी हाल्न लगाइसकेपछि जब अनि एलियाले प्रार्थना गर्दछन्, अनि एलियाले प्रार्थना गर्दै गर्दाखेरि उनले चढाएको बलि परमेश्वरले ग्रहण गर्नुभएको छ। अनि त्यहाँनिर चाहिँ धेरै इजरायली जातिहरू जो परमेश्वरबाट टाढा गइरहेका थिए, परमेश्वरलाई त्यागिरहेका थिए, आहाब राजाको उर्दी मानिरहेका थिए, परमेश्वरको वचन त्यागिरहेका थिए, ती सबै मानिसहरूले परमेश्वरको काम चाहिँ उदेकको काम, परमेश्वरले गर्नुभएको अचम्मको कार्य, त्यो बलिदानलाई परमेश्वरले कसरी ग्रहण गर्नुभयो, पानी खनाइएको वेदीमा कसरी त्यहाँनिर परमेश्वरले आगो पठाउनु भयो अनि परमेश्वरले ग्रहण गर्नुभएको वेदीको विषयमा सबै इजरायलीहरूले देखिसकेपछि अनि इजरायली जातिहरू चाहिँ परमेश्वरतिर फर्केको घटना चाहिँ हामी पाउँदछौँ। धेरै इजरायलीहरूले परमेश्वरलाई त्यागिसकेका थिए। यसरी परमेश्वरलाई त्यागेका जातिहरू अनि परमेश्वरतिर फर्काउनको लागि एलियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। त्यस लगतै अनि परमप्रभुमा जब एलियाले प्रार्थना गर्दछन् अनि पहिलो राजाको पुस्तक 18 अध्यायको हामीले 42 देखि 45 सम्म हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ एलियाले आहाबलाई भनेका छन्, गएर खानपान गर्नुहोस् किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। यहाँनिर चाहिँ एलियाले नै सबैभन्दा पहिला पानी आएको कुरा चाहिँ सुन्दछन्। अनि तब आहाब खानपान गर्न गयो र तिनी तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढेर तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे।
तब तिनले आफ्ना चाकरहरूलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेर्यो र त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने। सातपल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रमा उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र तपाईहरूलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब पनि आफ्नो रथमा चढेर इजरायलमा गए। यहाँ हामी हेऱ्यौँ भने पाउँदछौँ, अनि सातपल्टसम्म परमेश्वरले चाहिँ पानी पठाउनुहुन्छ भन्ने कुरा जुन विश्वास थियो, अनि प्रार्थना गरिसकेपछि पानी आउने कुरा, अनि चाकरले चाहिँ सातपल्ट हेर्न जाँदा मात्र देखेको कुरा छ। तर एलियाले चाहिँ प्रार्थना गर्नुभन्दा अगाडि नै अब परमेश्वरले पानी दिनुहुन्छ भन्ने कुरा पूर्ण रूपमा विश्वास भएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा प्रार्थना गर्नुभन्दा अगाडि हामीसँग पनि पूर्ण विश्वास हुनुपर्छ भन्ने कुरा एलियाको जीवनीबाट पनि हामीले सिक्न सक्छौँ। र त्यो ठाउँमा वर्षा भएको छ, फेरि पनि जमिनले उब्जनी दिन सुरु गरेको छ। रोमीको पुस्तकमा पनि हामी हेऱ्यौँ भने 11 अध्यायको 2 र 3 पदमा हेऱ्यौँ भने परमेश्वरले चाहिँ इजरायलको विरुद्धमा परमेश्वरसँग बिन्ती गर्ने व्यक्ति चाहिँ एलिया हुन् भनेर त्यहाँनिर बताइएको छ। प्रकाशको पुस्तक 11 अध्यायको 6 पदमा पनि हामी हेऱ्यौँ भने आकाशलाई बन्द होस् भन्ने शक्ति चाहिँ एलियासँग छ भनेर प्रकाशको पुस्तकमा पनि यूहन्नाले प्रकाशको पुस्तक 11 अध्यायको 6 को क खण्डमा व्यक्त गरेको हामी पाउँदछौँ। अनि यर्मियाको पुस्तकमा हेऱ्यौँ भने पनि यर्मियाको पुस्तकमा पनि यर्मियाले पनि संक्षिप्त रूपमा चाहिँ एलियाको बारेमा बताएका छन्, जुन कुरा चाहिँ 14 अध्यायको 22 पदमा लेखिएको छ। जाति जातिहरूका व्यर्थका देवताहरूमध्ये कसैले वर्षा ल्याउन सक्छ र अथवा के आकाश आफैले झरी वर्षाउन सक्छ? हे परमप्रभु हाम्रा परमेश्वर, त्यसै गर्ने हो तपाईँ नै हुनुहुन्छ। यसकारण हामी हाम्रो आशा तपाईँमा राख्दछौँ, किनकि तपाईँले मात्र यी सबै कुरा गर्न सक्नुहुन्छ। यहाँनिर यर्मिया अगमवक्ताले पनि अनि यहाँनिर चाहिँ एलियाको बारेमा भन्दै गर्दाखेरि सबै कुरा चाहिँ तपाईँले मात्र गर्न सक्नुहुन्छ भन्ने कुरालाई व्यक्त गरेका छन्। अनि एलिया पनि हामी जस्तै व्यक्ति थिए। जति पनि मैले कुरा गरेँ सबै कुरा चाहिँ एलियाको साहस, एलियाले गरेको निडरताका कार्यहरू हामी देख्छौँ। त्यस लगत्तै चाहिँ एलियालाई चाहिँ आहाब राजाले मार्न खोजेका छन्। आहाब राजाले मार्न खोज्दाखेरि अनि एलिया राजा पनि लुकेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यहाँ डरको कुरा पनि एलियाको जीवनीमा हामी पाउँदछौँ, जसको कारणले गर्दाखेरि याकुबले चाहिँ यस पत्रमा लेख्दछन् कि एलिया पनि हामी जस्तै मानिस थिए, तर एलियाको प्रार्थना चाहिँ बाइबलमा महत्त्वपूर्ण तरिकाले लेखिएको छ। अनि बाइबलमा लेखिएको छ। अनि याकुबकै पुस्तकमा 16 अध्यायको अन्तिम खण्डमा पनि हामी पाउँछौँ कि धार्मिक मानिसले गरेको प्रार्थना प्रभावकारी र शक्तिशाली हुन्छ। आज तपाईँ र म प्रभु येशूलाई विश्वास गरेका मानिसहरू सबैजना उहाँको रगतले धोइएका छौँ, पखालिएका छौँ, हाम्रो पापहरू क्षमा भएको छ, हामी सबैजना धर्मी हुने मौका पाएका छौँ र हामीले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। यस कारणले गर्दा जब हामी प्रभावकारी प्रार्थना गर्न चाहन्छौँ र एलियाको जीवनमा भएको जस्तो घटना हामी गर्न चाहन्छौँ भने हामीलाई केही कुराहरूको आवश्यकता पर्दछ। ती कुराहरू चाहिँ हामीले जब जान्छौँ र एउटा प्रार्थना गर्ने तरिकाहरू हामी जान्छौँ भने हामीले अझै शक्तिशाली प्रार्थना गर्ने मौका हामीले पाउँदछौँ। हाम्रो प्रार्थना पनि शक्तिशाली र प्रभावकारी होस् भन्ने चाहन्छौँ भने हामीले केही कुरा जान्नुपर्ने हुन्छ। पहिलो कुरा छ, हामीले आज्ञाकारिताको जीवन जिउनु पर्ने हुन्छ। जब हामी आज्ञाकारी भएर परमेश्वरमा प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। यहाँनिर पनि अनि एलियालाई जुन जुन ठाउँमा जा गएर बस यो भन, जब परमेश्वरले भन्नुभएको छ, परमेश्वरले भनेको कुरा चाहिँ एलिया अगमवक्ताले मानेका छन् र सो घटना चाहिँ अहिलेसम्म हामीले एलियाको बारेमा प्रभावकारी र शक्तिशाली प्रार्थनाको रूपमा किन भन्न पाइरहेका छौँ भने एलिया चाहिँ आज्ञाकारी थिए। आज तपाईँ र म पनि आज्ञाकारी भएर प्रार्थना गर्छौँ भने, पवित्रताको जीवन जिउँछौँ भने, परमेश्वरमा हामी आशावादी भएर प्रार्थना गर्छौँ भने अनि हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। यस कारणले गर्दा हाम्रो जीवनबाट प्रभावकारी प्रार्थना हुनको लागि हामी आज्ञाकारी जीवन जिउनु पर्ने हुन्छ। हामी आज्ञाकारी छैनौँ, परमेश्वरको वचनलाई बेवास्ता गर्छौँ, आफू खुसी जिउँछौँ र अप्ठ्यारो पर्दा परमेश्वरलाई भन्छौँ, हे परमेश्वर मेरो जीवनमा काम गर्छौँ, गर्नुहोस् भनेर जब हामी भन्छौँ भने हाम्रो जीवनमा मिराकल हुने सम्भावना न्यून देखिन्छ। यस कारणले गर्दाखेरि आज्ञाकारिता सहितको प्रार्थना हामीलाई आवश्यक पर्दछ। त्यसै गरी हामीले प्रार्थना गर्नुभन्दा अगाडि हामीले क्षमा लिने र दिने गर्ने बानीको विकास गर्नुपर्दछ। अनि हामी पापको स्वीकार गर्नुपर्ने हुन्छ। जब हामी पापको स्वीकार गर्छौँ, क्षमा लिने र दिने गर्दछौँ, जुन कुरा चाहिँ मत्तीको पुस्तक 6 अध्यायमा हामी हेऱ्यौँ भने पाउँदछौँ। त्यहाँनिर चाहिँ क्षमा लिने कुरालाई 12 देखि 15 सम्म हेर्नुभयो भने त्यहाँनिर चर्चा गरिएको छ। अनि हामी चाहिँ पापको स्वीकार गर्नुपर्छ र क्षमा दिने व्यक्ति भएर प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यसकारण हामी जब प्रार्थना गर्छौँ, एलियाको जस्तो प्रभावकारी प्रार्थना हुनको लागि हामीले अनि क्षमा र पापको स्वीकार गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हामी प्रार्थना गर्ने सम्पूर्ण विश्वासीहरू, हामी सबैजनालाई प्रार्थनाको अपरिहार्य छ, किनभने विश्वासी जीवन प्रार्थना बिना सफल हुँदैन अथवा विश्वासी हुनको लागि हाम्रो जीवनमा प्रार्थना महत्त्वपूर्ण छ, जसको कारणले गर्दा हामीले नम्रता साथ परमेश्वरमा प्रार्थना गर्नुपर्दछ। जब हामी नम्र हुँदैनौँ भने हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। हामी नम्रता सहितको प्रार्थना गर्नु जरुरी छ। विश्वासीहरूको जीवन नम्रताको जीवन हो। हामी नम्र भएर प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीले प्रार्थना चाहिँ निरन्तर गरिरहनुपर्छ, जुन कुरा चाहिँ थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पनि हामीलाई धैर्य साथ प्रार्थना गरिरहनको लागि, हरेक परिस्थितिमा प्रार्थना गरिरहनको लागि हामीलाई उत्साह दिएको छ र हामीलाई सिकाएको कुरा पाउँदछौँ। त्यसै गरी हामीले प्रार्थना गर्नको लागि हामीमा जोस चाहिन्छ अनि साहसको साथ प्रार्थना गर्नुपर्ने हुन्छ। जसरी एलियाले जोसको साथ प्रार्थना गरेका छन्, धेरै विषयमा यहाँ प्रार्थनाको विषयमा चाहिँ जोस सहित एउटा निडरमा साहसी भएर प्रार्थना गरेको हामी पाउँदछौँ। अनि तपाईँ र म पनि एउटा जोस सहित प्रार्थना गर्नु जरुरी छ। अनि हामीले प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ अनि प्रार्थनाको आशिष पाउनको लागि हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ अनि कुर्नु पनि पर्ने हुन्छ। यो विषयमा मैले कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई मोसाको जीवनको घटनाक्रमको याद आउँदछ। जब परमेश्वरले अनि इजरायली जातिहरूको प्रार्थना सुन्नुभयो अनि मिश्र देशमा हुँदै गर्दाखेरि अनि त्यहाँ चाहिँ मोसा र हारूनलाई परमेश्वरले चलाउन सुरु गर्नुभयो। परमेश्वरले मिश्र देशको बन्धनमा भएका इजरायलीहरूको समस्यालाई सुन्नुभयो र मोसालाई हारूनलाई चलाउँदै हुनुहुन्थ्यो परमेश्वरले, तर इजरायली जातिहरूले त्यो कुरा बुझ्न सकेनन्। परमेश्वरले दिनुभएको उत्तरका कुराहरू पनि उनीहरूले बुझ्न नसकेर मोसालाई हारूनलाई मार्नको लागि बाटोमा कुरेर बसेको घटना पनि हामी प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने हामी पाउँछौँ। यस कारणले गर्दा हामी प्रार्थना गर्छौँ, परमेश्वरले आशिष दिनुहुन्छ। त्यो आशिष पाउनको लागि हामीले प्रतीक्षा पनि गर्नुपर्ने हुन्छ। त्यो धैर्यता हामीमा चाहिन्छ। गलातीको पुस्तकको 5 अध्यायले पनि हामीले धैर्य साथ रहनको लागि सिकाएको छ। त्यसै गरी हामीले प्रार्थना गर्दाखेरि चाहिँ प्रष्टसँग पूर्ण रूपमा परमेश्वरमा गहिरो निवेदन गर्नुपर्दछ भन्ने कुरा पनि तपाईँ र मैले बुझ्न जरुरी छ। मत्तीको पुस्तक 6 अध्यायको 6 मा हामी हेऱ्यौँ भने परमेश्वरमा हामीले गुप्तमा प्रार्थना गर्नुपर्छ। गुप्तमा हुने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र अनि उहाँले हामीलाई प्रार्थनाको आशिष दिनुहुन्छ। हामीले सामूहिक रूपमा प्रार्थना पनि गर्नुपर्ने हुन्छ। एस्तर रानीको समयमा जुन समस्या उनीहरूले भोगिरहेका थिए त्यहाँनिर चाहिँ सामूहिक प्रार्थना गरिसकेपछि परमेश्वरले उनीहरूको सामूहिक प्रार्थना सुन्नुभएको कुरा हामी पाउँदछौँ। अनि हामीले कतिपय अवस्थामा उपवाससहित पनि प्रार्थना गर्नुपर्ने हुन्छ। जब हामी उपवाससहित प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। जब हामी उपवास बस्छौँ, हामी नम्र हुनको लागि, परमेश्वरमा पूर्ण निर्भर हुनको लागि, परमेश्वरमा हामी समर्पित हुन र हाम्रो ध्यानलाई परमेश्वरतिर केन्द्रीकृत गर्नलाई हामीलाई धेरै ठुलो सपोर्ट मिल्दछ। जसको कारणले गर्दा हामी उपवाससहित प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र हामी चाहिँ परमेश्वरलाई धन्यवाद सहितको प्रार्थना व्यक्त गर्नुपर्ने हुन्छ। हामीले हरेक परिस्थितिमा जस्तो सुकै अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना पनि एलियाको जस्तै शक्तिशाली र प्रभावकारी हुन्छ। जसको कारणले गर्दा हामीलाई प्रार्थना गर्नको लागि, हाम्रो प्रार्थना शक्तिशाली र प्रभावकारी हुनको लागि हामीलाई यी कुराहरूको आवश्यकता पर्दछ। जब हामी आज्ञाकारी भएर पापको स्वीकार गरेर क्षमा लिने दिने गरेर नम्र भएर निरन्तर रूपमा प्रार्थना गर्छौँ, जोस प्रार्थना गर्दछौँ, व्यक्तिगत रूपमा सामूहिक रूपमा उपवास सहित परमेश्वरलाई धन्यवाद दिएर जब हामी प्रार्थना गर्छौँ, हामीले गरेको प्रार्थना पनि शक्तिशाली र प्रभावकारी हुन्छ। जस्तो इतिहासमा एलियाको प्रार्थना अहिलेसम्म हामीले अध्ययन गरिरहेका छौँ, अब हामीले गरेको प्रार्थना पनि हाम्रो सन्ततिले, हाम्रो मण्डली परिवारले ऐतिहासिक हुनेछ। जब हामी चाहिँ यी कुराहरू पालना गरेर प्रार्थना गर्छौँ भने हाम्रो जीवनबाट मिराकल हुन्छ। अनि कतिपय चाहिँ मिराकल नहुन पनि सक्छ। हामी प्रार्थनाको विषयमा हेर्दै गर्दा कतिको उत्तरहरू आउँदैन। हामी विशेष गरिकन येशूले पनि प्रार्थना गर्नुभयो गेटसमनीको बगैँचामा, उहाँले हुन सक्छ भने पिता यो कचौरा हटाउनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। अनि दाउदले पनि आफ्नो सन्तानको लागि प्रार्थना गरेका थिए अनि सन्तानको जीवन उनले मागिरहेका थिए। अनि त्यसै गरिकन पावलले पनि आफ्नो पेटमा भएको समस्या निको होस् भनेर प्रार्थना गरेका थिए। अनि हामीले यो घटनाबाट के कुरा बुझ्न सक्छौँ भने कतिपय प्रार्थनाको उत्तरहरू आउँदैन, त्यो उत्तर बिना पनि परमेश्वरले चाहिँ त्यहाँनिर काम गरिरहनु भएको हुन्छ। हाम्रो जीवनमा परमेश्वरले त्यो समस्याद्वारा नै आफ्नो महिमा लिन चाहनुहुन्छ भने कतिपय अवस्थामा त्यो रोगहरू निको नहुन सक्छ, समस्याहरू नहट्न सक्छ, तर त्यो समस्याबाट नै परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। यस कारणले गर्दा जुनसुकै विषयमा पनि हामी प्रार्थना गर्छौँ, हामी होसियारसँग, ध्यानपूर्वक, गहिरो निवेदन र प्रष्ट रूपमा परमेश्वरमा जब हामी जाहेर गर्छौँ, हाम्रो बिन्ती पुकार चाहिँ परमेश्वरले सुन्नुहुन्छ। किनभने प्रार्थना भनेको चाहिँ एउटा विश्वासको अभ्यास हो, हामी विश्वासीले गर्नुपर्ने अभ्यास हो। जब हामी प्रार्थना गर्छौँ अनि हामी परमेश्वरमा विश्वासको अभ्यास गरेको कारणले गर्दा अझै विश्वासमा स्थिर हुन, विश्वासलाई बलियो बनाउन, विश्वासमा जिउनको लागि धेरै ठुलो मद्दत मिल्नेछ। यस कारणले गर्दा बाइबलमा याकुबले यो कुरा दोहोऱ्याएका छन् कि प्रार्थना चाहिँ शक्तिशाली र प्रभावकारी हुन्छ, धार्मिक मानिसले गरेको प्रार्थना। किनभने त्यो धार्मिक मानिस चाहिँ आज तपाईँ र म हौँ, किनभने ख्रीष्टको रगतले हामीलाई किन्नु भएको छ। कोरिन्थीको पुस्तकमा पनि हामी पाउँदछौँ, उहाँको रगतले हामीलाई धोइसक्नु भएको छ अनि हामी चाहिँ अब स्वतन्त्र छौँ। हामीले गरेको प्रार्थना प्रभावकारी र शक्तिशाली हुनेछ, जसको लागि चाहिँ मैले अघि नै केही कुरा तपाईँहरूको बिचमा सेयर गरेको छु। सो कुरालाई ध्यान दिएर हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो पुकार सुन्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन आजको वचनलाई हामी अन्त्य गर्नेछौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सुन्दर बिहानी हामीले एलियाको प्रार्थनाद्वारा सिकेका छौँ। त्यहाँनिर ओम्री राजा र आहाब राजाले धेरै तपाईँको विरुद्धमा अनि अन्य देवी देवताको पछि लागेर, मूर्तिहरूको पछि लागेर तपाईँको विरोध गरे उनीहरूले। त्यो समयमा ठुलो त्यहाँनिर चाहिँ अनिकालको खडेरीको समय आयो। त्यो समयमा आफ्नो जनलाई एक मात्र अगमवक्ता एलियालाई तपाईँले चलाउनु भयो, जो चाहिँ तपाईँको डर मान्दथे, संसारका शासकहरूको उनी डर मान्दैनथे, जसको कारणले गर्दा तपाईँले जे कुरा अराएका थिए त्यो राजाको डर नमानिकन अनि राजाकोमा गएर अबको केही वर्षहरू न त शीत न त पानी पर्नेछ भनिकन अनि बताउनलाई आफ्नो जनलाई तपाईँले चलाउनु भयो। तपाईँलाई धन्यवाद चढाउँदछु। त्यहाँनिर इजरायली जातिहरूले उनीहरूले मान्दै गरेको आहाब राजा र त्यहाँनिर मानिसहरूले मान्दै गरेको देवी देवतालाई अनि कर्मेल डाँडामा भेट गर्दै गर्दाखेरि अनि त्यहाँनिर चाहिँ धेरै अनि पुजारीहरू, धेरै अगमवक्ताहरूले विभिन्न किसिमका बाजा गजा बजाएर उनीहरूले बाल देवतालाई पुकारिरहेका थिए। तर बाल देवताले त्यहाँनिर नसुनेको कुरा हामी पाउँदछौँ। त्यो चाहिँ निर्जीव वस्तु मात्रै भएको अनि त्यहाँनिर प्रष्ट भएको छ। आज हामी यो घटनाद्वारा परमेश्वरमा अझै हाम्रो विश्वासलाई बढाउँदछौँ, किनभने हामीले जुन परमेश्वरलाई विश्वास गरेका छौँ उहाँ साँचो र सिद्ध हुनुहुन्छ। अनि एलियाले आफ्नो वेदीमा पानी खनाइकन अनि वेदीलाई तपाईँ परमेश्वरलाई ग्रहण गर्नुभयो। एलियाले चढाएको वेदीमा तपाईँ परमेश्वरले आगो पठाउनुभयो, अर्थात् तपाईँले ग्रहण गर्नुभयो। त्यस कारण धन्यवाद चढाउँदछौँ प्रभु। आज हामीले एलियाको जीवनीबाट हामी कसरी शक्तिशाली र प्रभावकारी रूपमा प्रार्थना गर्न सक्छौँ भन्ने कुरा सिकेका छौँ। हामीलाई साहस साथ, जोस साथ आज्ञाकारी भएर, नम्रतामा रहेर, हाम्रो पापहरूको स्वीकार गर्दै क्षमा लिने र दिने गरिकन प्रभु हामीले निरन्तर रूपमा प्रार्थना गर्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नु, चाहे त्यो गुप्तमा होस्, एकान्तमा होस्, एकल होस् या सामूहिक रूपमा प्रार्थना गर्दै तपाईँ परमेश्वरमा धन्यवादीको जीवन जिउनलाई आजको वचनद्वारा, एलियाको प्रार्थनाद्वारा हामी प्रत्येकलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाम, आमेन।